अब साडी लाउने हो आज चाहिँ, अनि ठिक परेर बुढा सुब्बा निस्क्यो, तिर्खा लाग्यो निर्माया गीत सुन्दै। जसरी बुढा मलाई त लानु हुँदैन त, तिमीहरू अनि घरै बस्ने। बुढा सुब्बा उनीको चाहिँ यतादेखि अरे, हामी चाहिँ भाले उनीतिर गयौँ क्या। हामी चाहिँ दर्शन गरेर निस्क्यौँ, हाम्रो पैसा सक्यो। हामी चाहिँ भ्यालेन्टाइन डेको दिन पनि खाँदैछौँ चटपटे। माटोमा भोट, माटोमा। फलेको माटोमा अनि घन्टीमा भोट लाउनु थाल्यो भने त भएन नि त। मलाई धन्यवाद। ल है, यो के हो, खानेकुरा पाकिसक्यो। गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ।
Good morning everyone.
म हिजोभन्दा बिहान उठेको, जाडो हुँदैछ छु। मेरो चाहिँ कपालको टुप्पी
मजाले कपाल कोर्नु अनि मुनि बाँध्नुपर्छ क्या, मुनि बाँधेर।
धेर भयो होला, बाँधेर होइन, त्यो टुप्पी त काटेपछि राम्रै देखिन्छ।
के बिजोग देख्नु परेको मैले यो बिहान बिहान आज साथीहरू, के हो यो?
यहाँ सामान हो, त्यो सामान हो है। फाइनली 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 काटियो।
अब साडी लाउने हो आज चाहिँ, अनि साडीवालाको मेकअप सुरु हुन्छ। मैले साडी लाएर कपाल रोलिङ गर्छु भनेको लाइन गएको साथीहरू 2 घन्टा भयो पर्खेर पनि भएन। है साथीहरू, कति नै हामी चाहिँ 3 दिन भ्यालेन्टाइन डेको लागि नै 3 दिन स्प्रे पनि किनेर ल्याएको, आज विशेष कपाल रोलिङ गर्नु भनेर एउटाको चाहिँ लाइन गएन यस्तै, उसको चाहिँ आधी मात्रै भएको छ। अब हामी चाहिँ ठिक परिसक्यौँ।
लाउँदा ठिक हुन्छ।
हामी चाहिँ फाइनली ठिक परेर बुढा सुब्बा निस्क्यौँ। सिर्जना चाहिँ भाग्यमानी रहेछ, उसको चाहिँ कपाल रोलिङ गर्यो भने मैले सुरुमै तपाईँको कपाल रोलिङ गरिदिन्छु फुपू भनेर त जस्मिनले क्या, अनि म चाहिँ एकछिनमा चाहिँ भनेको थिएँ, लास्टमा चाहिँ लाइनै गयो कि। उसले चाहिँ फाइनली बस रोकिसकेको छौँ। अब तिर्खा लाग्यो निर्माया गीत सुन्दै जस्मिन पुरा आनन्दले जाँदैछ। ल हामी चाहिँ यहाँदेखि बस चढिसक्यौँ। झुकाउनु हुँदैन, यहाँ अङ्कलले फुल दिन्छु भनेर। निर्मातीलाई दिनुपर्ने हुन्छ आज, होइन? तपाईँले छोरीहरूलाई दिनु मिल्दैन। होइन, अङ्कलले नै सम्झाउनु भएको है, यो चाहिँ फुल हो, गुलाबको फुल दिन्छु भनेर झुकाउनु भयो। हामी झर्छौँ। हजुर होइन, हामी त खुट्टाले हिँडेर जाने हो। ल ल ल ल ल ल ल। टिटी। मलाई त लानु हुँदैन त, तिमीहरू अनि घरै बस्ने। हामी त हिँडेर जाने हो, हाम्रो खुट्टा छ। मेरो खुट्टा देख्नु भएन के साह्रो फ्रीमा लानु हुने र यता उति भन्नुभएको। साडी लाएर हिँडेर जाने हो क्या, साडी लाएपछि त खुट्टाले हिँड्नु पर्ने हुन्छ। ल है, साह्रै पो त यहाँ अटोहरूले। हामी एकछिनमा जान्छौँ ल। तिम्रो साडी त अनि ल ल कपाल तिम्रो उल्टो सुल्टो। धरानमा लाइन छ क्या साथीहरू, लाइन चाहिँ अनि थिएन। कति पैसा निकाल्ने हो भन्ने कुरा चाहिँ हामीलाई 1000 खर्च निकाल्नुपर्छ ल, 3000।
यस। ऊ माथि।
माथि चाहिँ पहिला आउँछ, उसले चाहिँ तल थाप्दैछ कि पहिला। Thank you. आजको हाम्रो भ्यालेन्टाइन डेको खर्च बुढा सुब्बा 50 रुपियाँको त पालोमा जानुपर्ने हो र? हो। अनि के सर यता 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 भन्नुभएको 50 रुपियाँको त हो। फेरि हामी त 50 रुपियाँको त धेर भयो होला हौ। 50 रुपियाँको त हामीलाई लानु हुने अरे यहाँ। अनि यहाँ धरानमा आएपछि यहाँ यो के भन्छ भानु चोकमा उभिएपछि चाहिँ तपाईँ कहाँ जानुहुने काठबारी भनेर यो के भन्छ गाडीहरूले चाहिँ भन्दैछ। अनि अटोले चाहिँ कहाँ जानुहुने भनेर सोध्नुहुन्छ।
हामी चाहिँ 150 नि, हामी चाहिँ आइसक्यौँ बुढा सुब्बा मन्दिर। अनि अरू बेला त 200 रिजर्भमा आउने गरेको, आज 150, 200 नै हो कि। अनि त 50 रुपियाँ गोटा भन्नु भएन। अब चाहिँ हामी आउँदाखेरि जहिले हामी 200मा आउने गरेकोमा आज चाहिँ 150 हामी आयौँ। चाहिँ मन्दिर आइसक्यौँ। हामी उतै लिन्छौँ होला होइन। हामी मन्दिर आइसक्यौँ। आमा फुल हामी आफै फुल लिएर आएको छौँ। हजुर, हामी आफै लिएर आएको छौँ। हजुर, आफै फुल बोकेर आएको छौँ। यहाँ रोटी पोल्नु हुँदो रहेछ दाइले। हामी दर्शन गरेर आउँछौँ खानु अङ्कल। दर्शन नगरी खानु मिल्दैन। कस्तो राम्रो रोटी। र हामी चाहिँ मन्दिर आइसकेको छौँ र एकदमै धेरै भिड रहेछ मन्दिर। हजुर, हामी त अनि दर्शन गर्नु जाँदैछौँ, खाएर जानु नमिल्ने होला। फुल हामी आफै फुल बोकेर आएको छौँ। राम्री देख्नुभयो अङ्कल, धन्यवाद। हामी एकछिन हामी आफै बोकेर ल, हामी चाहिँ आइसक्यौँ। हामी चाहिँ ए तपाईँहरू देखिनु भयो। मलाई चाहिँ मेरो आइडी भन्नु लाज लाग्छ, म त्यस्तो खतरा भ्लगर होइन। अनि हामी के गर्छौँ, जान्छौँ यहाँ झुम्काहरू। अनि आज त कति धेरै भिड पो रहेछ। आमा कति धेरै रहेछ, भिड रहेछ यता। आमा आज त भिडै भिड रहेछ कि, कति धेरै मान्छेहरू भयो। हामी कता जान्छौँ है त? आज उयो नबुङ्वा छैन छैन। आमामामामा। अनि यो लाइन चाहिँ कतिखेर कहिले सकेर हामी पूजा गर्नु? लाइन कति आमामामा जस्मिन लाइन होइन, अब दर्शन गर्ने लाइन नि चौखोची हो। कसरी लाइनै हो र? अनि यसरी त आउँदै हुनुहुन्छ त। ल कति धेरै लाइन, कति धेरै लाइन। हामी यो लाइनमा कसरी भित्र पसेर हामी दर्शन गर्ने भनेर एकदमै चिन्तामा लाग्न थाल्यो। मैले सोचेको थिइनँ यति धेरै यहाँ यति धेरै मान्छेहरू हुनुहुन्छ भनेर। कति धेरै आज त आमा आमा बुढा सुब्बामा। अनि सबैजना लाइन बसिराख्नु भएको छ। ए कुखुराको हो, हाम्रो भाले छैन हो, हाम्रो कुखुरा छैन, भाले छैन। एउटा लैजाऊँ न, कति हो? 200। एउटा मात्रै, हामी एउटै घरको दिदी बहिनी हामी सबैजना। एउटा लाग्छ। यो ओको ए मोको ओको खान्छ नि। यो 200 होइन, 200 होइन, यो लैजाऊँ न यो। यो युङ्सु न केही हुँदैन क्या। ए आज त तपाईँहरू नरिसाइदिनुहोस् ल। एकछिन आएरै पैसा दिँदा हुन्छ? यो भालेको मात्रै हो लाइन। ल हामीले चाहिँ फुल किनिसकेको छौँ अनि हामी जाँदैछौँ पूजा गर्नु। भालेको लाइन रहेछ, हाम्रो चाहिँ भाले छैन कि, हामी फुको दर्शन गर्नु आएको। अनि हेरेर ल जान भाले। ल गाली त गर्नुहुन्न होला नि, सबै भालेको लाइनमा नि। हामी सरासर जाँदा गाली गर्नुहुन्न नि हो? खाली नै मरेन, गाली गर्नुहुन्न होला। अनि खाली नै छ नि त, जाँदा केही पनि हुँदैन होला। ल्याउ त यो बोक त। आमामा भिडै भिड रहेछ कि। अनि आज मन्दिरमा कति धेरै भिड, कति धेरै भिड।
अनि हामीले गाली चाहिँ गर्नु भएन, हामी फुल लिएर आएको छौँ। अब भित्र जानु सक्यौँ भने चाहिँ हामी बाहिरैदेखि दर्शन गरेर जान्छौँ। हामी माथिदेखि जान्छौँ। यहाँ त भाले आउँदैछ। आमामामा, कति धेरै भिड, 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 भिडै भिड। हुनेको चाहिँ यतादेखि अरे, हामी चाहिँ भाले हुनेतिर गयौँ क्या। आऊ, भाले नहुनेको चाहिँ यतादेखि अरे। अनि त्यही लाइन हो। अब हामी त नि बाहिरबाट दर्शन गर्नु होला जाऊँ। अब कसरी हामी दर्शन गर्दो रहेछौँ? आमामा, मान्छे नै मान्छे, कतातिरदेखि कतातिर जाने हो। ओए, बाहिरैदेखि पूजा गरेर फर्कौँ ल। यहाँ त लाइनै लाइन रहेछ। अनि कसरी पस्ने हामी, कसरी पस्ने? साह्रो भिडै भिड रहेछ। यता भाले नहुनेको यतादेखि रहेछ। हाम्रो भाले नहुने, हामी यता माथिल्लोपट्टि छौँ। अब यहाँ कसरी पस्ने? हामी पस्छौँ, हामी भित्र नपसी नै फर्किनुपर्छ होला। कति धेरै भिड, कति धेरै भिड। आज शनिबार पनि परेछ, त्यही भएर हामी मरेन ल। जान्छ।
रेकर्ड म उङ्गाले उयो
मान्छे देखेर सिर्जना नगरिकन लिम्फाछाङ हुन्छ। ल हामी चाहिँ दर्शन गर्नु भित्र छिर्नु नसक्ने गरी हामी बाहिरदेखि दर्शन गर्छौँ, घुमेर जान्छौँ ल। अब यहीँदेखि हामी ढोकी गर्ने हो। अब हामी घुम्ने अनि सामानहरू जान्छौँ। ल हामी चाहिँ साह्रै भिड भएर बाहिरदेखि दर्शन गर्दैछौँ। यहाँ हामीले पर्ख्यौँ भने चाहिँ पैसा पनि यतैदेखि चढाउ नि, एउटा पैसा चढाउ। अनि हामी चाहिँ यहीँदेखि बाहिरदेखि पछाडिदेखि नै दर्शन गर्दैछौँ। हामीलाई साँचो मनले माग्यो भने जे पनि पाइन्छ भन्ने छ। अनि यो भित्र जाने त सम्भवै छैन, सम्भवै छैन। यो के गर्नु, यिनीहरू कता कतातिर के के हो। हामी त भित्र जानु नसक्ने भयौँ। यहीँदेखि अनि हामी यहीँदेखि टिकाहरू मागेर जान्छौँ। हजुर, भित्र जानै सक्यौँ न। अब यो बाहिरदेखि नै सामानहरू, हाम्रो त सामान यतै बोक्दैछौँ।
यताबाट त छिरेन।
हजुर, अब सकिँदैन, भित्रै जानै सकिँदैन, तलदेखि माथिसम्म हुनुहुन्छ।
हो त अनि। हजुर।
मैले जोरी दियो बाल्नु लागेँ, अब म बाल्छु। म त यहीँ पो बालिदिन्छु है। हजुर, हावा के साह्रो चलेको, हावा चलेर यो पनि यहाँ बाँध्नु पर्ने रहेछ। ए हो, यहाँ सिकाउ न। ए लु, घन्टी पनि पो नबजाई। हामी चाहिँ बाहिरैदेखि सफा मनले दर्शन गरेर फर्किँदैछौँ। ल
सानो होस् तर साँचो माया होस्।
सानो होस्। हामी दर्शन गरेर निस्किसक्यौँ। सिर्जनालाई निन्द्रा लागेछ जस्तो छ। हामी बाहिरैदेखि दर्शन गरेको, हाम्रो सामानहरू बाहिरैदेखि दिउँ। ल ऊ चाहिँ दर्शन गर्नु नमिल्ने भयो अलिक झन्। हाम्रो चप्पल पर्खिने राखेको सिर्जनालाई होइन, कुन मुभी जस्तो अरे चप्पल पर्खिने राखेको। हामी चाहिँ दर्शन गरेर निस्क्यौँ, अब निस्किँदैछौँ हामी चाहिँ। उसले चाहिँ दर्शन गरेन, अनि हामी चाहिँ दर्शन गरेर निस्किसक्यौँ। अनि एकदमै धेरै भिडै भिड, भिडै भिड, भिडै भिड। अनि हामी चाहिँ यो अब ढाकी चाहिँ बुझाउनु पर्ने हुन्छ, हामीले पैसा तिर्नु बाँकी छ हाम्रो। अनि कसको पो लगेको थियौँ हामीले? तपाईँको?
छोरी, मेरो छोरीले भिडियो बनाइरहेछ, फेरि फेरि सधैँ आमाकोमा आउनु।
तपाईँ अघि रिसाउनु भयो नि त, पैसा तिर्नुपर्छ नि त पैसा। हाम्रो सामान लानुपर्ने हुन्छ।
लिएकोमा रिसायो नि। रिसाउनु भयो नि। अनि मैले फिर्ता लिएँ नि।
हामी त नबनाउनु भिडियो दुईजनाको।
दिदीले बनाइदिनुहुन्छ अरे।
फेरि अब आउँदा चाहिँ मेरोमा।
पक्कै पनि आउनुपर्छ।
पैसा हामीले पैसा निकालेर ल्याएको यति नै हो। फुल किनेर दर्शन गरेर आइसक्यो।
सानो परेछ नि,
राम्रो नि।
ठुलो देख्छु भिडियोमा।
हामी जान्छौँ, भोक लागिसक्यो होला, हामीलाई भोक लागिसक्यो, भोक लागिसक्यो अब।
हामी दुईजनाको भिडियो गरिदिनु न।
ओइ नानी होइन, ल हामी फर्किँदैछौँ अब, हामी खाजा खान्छौँ। अनि ए जाऊँ न तल। सेवा कति बेला आउनु भएको हो सोल्टिनी? एक्लै आउनु भएको? ए बजु, यहाँ बजुहरू पनि आउनु भएको रहेछ, सोल्टिनी आउनु भएको रहेछ। यहाँ खाजा खानुलाई हामी रेडी। कति कालो देखिएको। अब कति धेरै थुक्पा हामीले हाम्रो चाहिँ स्पेसली खाजा भनेको चाहिँ चाउमिन र थुक्पा हुन्छ।
एक प्लेट हो।
अनि हामी चाहिँ खाजा खाँदैछौँ। कति कति धेरै, एक प्लेट हो कि क्या हो? हामीले रोटी यो पाकेको छ कि छैन भात त? जाँदैछौँ हामी चाहिँ बुढा सुब्बादेखि दर्शन गरेर फर्किँदैछौँ।
हेलो, हामी चाहिँ पेलेले
अनि नाना र बहिनी पनि आउनु भएको छ।
हामी चाहिँ पेलेले वा जाँदैछौँ है साथीहरू।
हामी पेलेलेमा जाँदैछौँ साथीहरू। हामीसँग गाडी छैन, हामीसँग चाहिँ गाडी छैन।
ओइ बाइक
अनि हामी हिँड्दै जाँदैछौँ साथीहरू यसरी।
साथीहरू, बुलेट चाहिँ सोरुममै छ,
हाम्रो बुलेट सोरुममै छ, अब पैसा कमाएर किन्ने भन्ने सोचमा छौँ।
सोचमा छौँ हामी।
अनि आज चाहिँ बुढा सुब्बामा पहिलोचोटि मैले त्यति धेरै भिड देखेको नाना।
हामी त अस्ति दाजुहरूसँग भेट हुँदा नि त्यस्तै हो।
अनि म्याडमजी जस्तो देखिन्छ जस्मिन, यो ब्याग बोकेपछि त म्याडमजी जस्तो देखिन्छ भनेर सिर्जना भनेको म्याडमजी।
मिस पनि होइन म्याडम। ठ्याङ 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 भयो।
यसरी घुम्ने भने यसरी तिमीले घुमाउँछु।
यहाँ चाहिँ साथीहरू टिकटक बनाउने कार्यक्रम चलिरहेको छ।
के खानु कहाँ गएर चिसो खानु।
हेलो साथीहरू, घामले डढेर यस्तो भइसक्यो हामी चाहिँ।
चिसो खानु मन लाग्यो साथीहरू।
हामी त भेन्टिलेसनको दिन।
पूजा गर्नु गएको आएको भेन्टिलेसनको दिन यस्तो यतातिर
केटा हुनेहरू चाहिँ
अटो आयो तर
बोयफ्रेन्डसँग घुमेर जान्छ। हामी घुम्छौँ दिदी बहिनीहरूसँग। ओइ हाम्रो भाइ, ओइ तिमी म्याडमजी जस्तो देखिन्छ त्यो झोला बोक
हाम्रो भाइब्स चाहिँ यस्तो छ आजको साथीहरू, यस्तो कहिले त
ले त।
साथीहरू, तर यो साडी चाहिँ साह्रै राम्रो लाग्यो अरे
म्याडमहरूको
तर त्यो यो साडी चाहिँ कम्मर मुनि चाहिँ काटी पठाउनु पर्छ, कम्मर माथि त साह्रै राम्रो देखिँदैछ।
मात्रै राम्रो देखेको क्या, अनि अरू चाहिँ काटी पठाउनु अरे भन्दै हुनुहुन्छ यतातिर। जाउँ ल मिस म्याडम, मिस म्याडम होइन नि।
हामी ल कसको कसको ब्याग यो कान्छीले। हामी अब जान्छौँ। आम्मामा कपाल हो यो। यहाँ हामी आएर बस्दा बस्दै यहाँ अङ्कलले त चटपटे राख्नु आँट्नु भइसक्नु भएछ साथीहरू। अनि हामी चाहिँ यसरी घुम्दैछौँ। लु म्याडमजीहरू, हामी बान्चो पाँचजना बस्नुहोस्। अगाडि बस्नुपर्छ कि म अगाडि बसौँ?
ओके,
को न ल है साथीहरू, हामी चाहिँ
बस न, दुईजना हुन्छ।
ल झन् झनै घामले पोले पनि झन् झनै त्यहाँ चाहिँ राम्रो फोटो निस्किँदै थियो कि।
जाँदैछौँ अटो पर्खेर। हामी त दुईटा अटो रोक्ने पैसा छैन, अनि एउटै अटोमा जाँदैछौँ।
म चाहिँ सबैभन्दा सानो मान्छे।
हाम्रो पैसा सक्यो। गरौँ हाम्रो कारदेखि गरौँ। ए सरी, खोइ त्यहाँ भेन्टिलेसनमा पैसा छ।
कति हो अङ्कल?
म यहाँ पैसा पाएन।
हजुर कति हो? अरे
200 रुपियाँ ऊ नाङ्को पाउँदैन नाना। डेटा छ यहाँ। नाना पैसा त पचियो। दिदीसँग हिँड्नुको फाइदा साथीहरू यो हुन्छ, पैसा तिर्नु पर्दैन। पैसा तिर्नु पर्दैन। दिदीसँग हिँड्नुको फाइदा साथीहरू यो हुन्छ, पैसा तिर्नु पर्दैन। ल हामी कहाँ त जान्छौँ?
सिर्जना। ल हामी त टोइलेटतिर पो जाँदैछौँ। हामी भान्चोकमा आइसकेको छौँ। अनि जस्मिनलाई टोइलेट आयो अरे। ल हामी त भान्चोकमा घुम्दैछौँ साथीहरू। हामी चाहिँ चटपटे खानु आएको छौँ यहाँ टक्क लगाएर।
म्याडमजी
म्याडमजी, म्याडमजी मको वादी पाऊ कि
हरियाली थियो नि त, अनि हेर्नु गएको थिएँ।
हामी चाहिँ खान्छौँ अब मिरिन्डा।
त्यसलाई गएको थियौँ भरे परेमा त।
मनिङ्गा म लग ठाउँ डान्स छ। म न मुन्छि चलाउँदै हुनुहुन्छ, जानुहुन्छ।
डेढ
हाम्रो त स्पेसल मान्छे नै छैन दाइ, स्पेसली मान्छे नै छैन। हामी हो त्यही भएर हामी घुम्नु भनेको मन्दिर गएर आउने हो होइन। के स्पेसल कसैको केही छ?
छैन त्यस्तो।
तपाईँको स्पेसल मान्छे छ आजको? ल है, हाम्रो त त्यस्तो स्पेसली मान्छे अनि लिएर जानुपर्ने, भेडेटार जानुपर्ने त हाम्रो छैन। अनि त्यही भएर हामी त यतै पो घुम्दैछौँ। हामी चाहिँ भ्यालेन्टाइन डेको दिन पनि खाँदैछौँ चटपटे। हामी चटपटे र मिरिन्डा।
यस्तै गर्छ क्या त्यो।
मैसित खेल सक्ने रहेछ।
अलि यता आउनु अलि यता आउनु।
लिनु सक्यो।
निम्क्यो पनि आयो।
यहाँ ल्याउनु।
चाहिँ झार्यो यहाँ गाडीले। गाडीले कहाँ त नि पारिपट्टि झारेर बिजोग बनायो नि। पारिपट्टि गाडीले झारेर बिजोग बनायो होइन। म चाहिँ गाडीमा निदै गएछु। हामी चाहिँ टक्क लगाएर रुम आइसक्यौँ फेरि। सोचे झैँ जिन्दगी रहेनछ होइन। यता हेर न, हामी चाहिँ फाइनली भेन्टिलेटर जाँदै थियो।
ब्यालेन्स
टिकटक बनाऊँ भनेको उभियो, टिकटक बनाऊँ भनेको अब हामी एउटा टिकटक बनाउने। हामी चाहिँ फाइनली रुम आइसक्यौँ साथीहरू। रुम आएपछि चाहिँ यसरी गर्छ। लुगा खोलेको छुइनँ ल मैले त, के पाराले बसेको। आनन्द भयो होला नि साडी खोलेपछि। हामी चाहिँ आएर लुगा सुगाहरू चेन्ज गरेर सब्जी किन्नु लाग्यौँ। अनि सब्जी ओ 1 किलो ए 100को कति केजी आलु आउँछ आज मात्रै अरे।
5 केजी 100को 5 केजी हटे।
हामी चाहिँ अब सब्जी किन्नु जाँदैछौँ। हाम्रो झोला, हाम्रो झोला, सब्जी झोला हामी जाँदैछ।
फाइनली तरी हटे हटे।
हामी चाहिँ इटहरी हटे आइसकेको छौँ। हामी चाहिँ डाइरेक्ट जाँदैछौँ सब्जी मन्दिर। अनि यता चाहिँ कपडा पसल रहेछ। त्यहाँ झोलामा पैसा हरायो भने भरे तिमीहरूले चाहिँ के को पैसाले किन्दो रहेछ?
तिमीहरूले नभन्नु दिदी, यसले यसले।
यसले कुट न एकचोटि। यहाँ नाङ पालिस हल्ला नगर यता चाहिँ। लो है हामी सब्जी मन्दिर। ओइ खिना हो यो खिना। अनि हामी चाहिँ ए के भन्छ बुढा सुब्बाको भिड जतिकै रहेछ यहाँ पनि भिड। हामी चाहिँ सब्जी मन्दिर आइसकेको छौँ, जाँदैछौँ। जस्मिनले हामीलाई कता लाँदैछ। आलु यहाँ रहेछ। 4, 5
ए 6 केजी।
6 किलो, 6 किलो अरे लाने।
अब यति बेला सोध्दै जाने होइन, उता सस्तो बेच्यो भने उता किनिहाल्ने हो क्या।
जतानु चाहिँ मुन्निङ्ग होला नि मलाई। अनि सोधे पनि आलु त ए त्यस्तो पनि हुन्छ।
अनि
लो है यता सब्जी किन्नु आएको छ यिनीहरू चाहिँ के के किन्दो रहेछ सरर सोध्नु अरे। हो नि त कोनि त है। के 1.5 किलो 50 अरे लाने यो टमाटर लाने।
सोध्दै जा।
ल कति केजी लानु? 50को। खोइ त्यहाँ पैसा निकाल है त्यहाँ छ। हामी 1.5 किलो 50 किन्दैछौँ। 1.5 किलो 50 किन्दैछौँ टमाटर। सस्तो रहेछ टमाटर, हाम्रो रामपुरमा भन्दा सस्तो रहेछ टमाटर आलु। यो कति हो?
ओइ जस्मिन आउन यहाँ, तिमी र म कागती किन्ने मूल्य छान्छ। पैसा ल्याऊ पैसा। 100 ए 100 रुपियाँको एक पोका अरे लानु?
कति अरे?
हँ, 100 रुपियाँको एक पोका।
100 रुपियाँ। 40 रुपियाँको दियो भने किन यता सोध्नुपर्छ अहिले।
ए ऊ पर पनि रहेछ। हस् उहाँ सोध।
एकचोटि सोधौँ यहाँ।
हामी चाहिँ किन्दैछौँ 50 रुपियाँको,
1.5 किलो 50 कति?
50को
1.5 किलो 50, 1.5 किलो 50 है टमाटर, 1.5 किलो 50 यता।
मुन्नी। ओए भिडियो चाहिँ
1.5 किलो 50, 1.5 किलो 50।
1.5 किलो 50।
यहाँ खोइ 50।
ए 10 रुपियाँ छुट, घन्टीमा भोट है, घन्टीमा भोट।
माटोमा भोट, माटोमा। यो माटोमा फलेको, घन्टीमा फलेको होइन। यो चाहिँ फलेको माटोमा अनि घन्टीमा भोट लाउनु थाल्यो भने त भएन नि त। सरी
यो त भएन त।
साउनी त अनि लसो त फटाइ पो बोल्नु भयो नि त। माटोमा फलेको चिज किनेर चाहिँ हामी घन्टीमा भोट हाल्दैौँ न।
हामी
हजुर होइन, मजा रमाइलो थाहा भयो हामीलाई। माटोमा फलेको चिज किनेर घन्टीमा भोट लाउनु लाग्नुहुन्छ। घन्टीमा होइन, माटोमा हो।
ओ यहाँ
कसरी हो कागती?
50को छैन।
ओइ लैजाऊँ न त एक पोका, कि धेर हुन्छ?
मेन 50 रुपियाँ किन फाइदा दे।
ए हो,
अँ
मानुमीमा त
उता जाऊँ न, उता पाइन्छ होला।
जाने
छ
मानौँ न।
ल, साग नलानु, सिबलको तरुल पनि रहेछ।
अहिले पर्खिरहेको लग्नुपर्छ सर।
ल है, हामी चाहिँ टमाटर प्याज, यहाँ त सब्जी नै सब्जी रहेछ। अनि यहाँ त्यहाँ यहाँ त्यहाँ यहाँ त्यहाँ नि कति फरक रहेछ नि। यो कसरी आलु अङ्कल?
आलु यो 100को छानेर 3.5 किलो।
हजुर 3.5 किलो आलु चाहिँ मासतिर सस्तो रहेछ, प्याज चाहिँ यहाँ सस्तो रहेछ।
छान्नु दिँदैन नि मासतिर, आलु छान्नु दिँदैन।
अनि हाम्रोतिर त फिक्स हुन्छ नि सबैको, तर यहाँ चाहिँ यता माथिदेखि सोध्दै आएको, माथि चाहिँ 1.5 केजीको 100 भन्नुभएको थियो, यहाँ चाहिँ 2 केजीकै 90 रुपियाँ नि। म पैसा दिँदै गर्छु
हजुर
अङ्कल, पैसा लिनुहोस् 2 केजीको।
टिकटक बनाउनु हुँदैछ।
भ्लग बनाउँदैछु। 2 केजी 90को प्याज छान्दैछ। धन्यवाद। सधैँ तपाईँकोमै हामी किन्नु आउँछौँ प्याज। हामीले प्याज किनिसक्यौँ।
यस यस।
अब हामी 100को 6 केजी आलु लैजाऊँ न माथि, ठिक छ नि?
कागती 50को नभएको नि।
कागती उयो नै लैजाऊँ न, 100कै पुग्छ
50 त खिरौँ। मैले त उयो के हेरिरहेको छु नि त,
मलाई।
त्यही भएर चिनेरै मैले बोलाएको है।
ए धन्यवाद।
फर्स्टचोटि देखायो भने फेरि भिडियो गरिरहेको छु।
होइन, तपाईँको घर यतै हो?
सरी नै भिडियो त नगराउनु प्लिज। हजुर हो नि, म कति हेर्छु कि तिमीलाई, यति राम्रो लाग्छ कि, त्यही भएर मैले बोलाएको।
हजुरको घर यतै हो? ए
ल प्लिज मेरो भिडियो चाहिँ माइनस गरिदिनु होइन।
होइन होइन, किन? होइन, मेरो त्यस्तो। Bye bye. यता कता, यता माथिल्लोपट्टि आउनु। म त तर्सेँ पो, मलाई तान्नु भयो अनि मलाई डर पनि लाग्यो। भुइँ बजारमा घुमिरहेको थिएँ अनि मेरो भिडियो हेर्नु हुने एकजना नानालाई भेटाएँ अनि प्लिज मेरो भिडियो काटिदिनु भन्नुभएको छ। होइन, केही छैन। कोपी नलानु? हजुर दिनुहुने, दिनुहुने, फेरिमा दिनुभयो भने खान्छौँ, नभए हामी किन्न सक्दैनौँ। खानु नि अरे। ओइ खाना हातमा हँ,
छान्नु दिँदैन नि।
अनि लैजाऊँ न त, जस्तो भए पनि, जस्तो भए पनि राम्रै होला नि। राम्रो त
औ न
10 रुपियाँ केजी किनि त। आया 50को छैन।
50को
यो पाँच यो 6
50को पान।
हो 50को।
यो पैसा बल्छी
ल हामीले 50को कागती किन्यौँ साथीहरू।
50को 5 दाना, 6 दाना, 8 दाना भन्नुहुन्छ।
तर यहाँ त धेरै छ नि।
ओ यो बोक न यहाँ, कहाँ म यसरी पोकामा लगाएर बोक्नु।
मैले दिएको हो।
अब पैसा यति छ है जस्मिन,
छैन एउटा टोक्कले नि ल। म आउला र क्या यस्तो यस्तो
सरफ पनि मन्जन पनि।
पोका।
हाम्रो कति भयो? अब आलु किनेपछि 15 रुपियाँ मात्रै भइगयो।
खानु पाउँदैन।
कस्तो अरे फेरि भन त,
झोला बोकाएर मारो।
सिर्जनाले के भन्थ्यो अरे भन न।
अघि खाली हुँदाखेरि तँलाई सुहाउँछ भन्थ्यो, अहिले भारी हुँदा मलाई होइन, मलाई सुहाउँछ भन्थ्यो।
ल्याउ म बोक्छु नि। भारीमा पनि तिमीलाई सुहाउँदो रहेछ होइन?
के गर्नु र खोइ।
उसले नि बोक्दैछ त, देखाउ न तिम्रो पनि भारी।
मेरो पनि यो पनि भारी नै हो त।
अनि हो ल, हामी चाहिँ फर्किँदैछौँ,
ओ my God,
बजार भरेर फर्किँदैछौँ। हामीले चाहिँ सब्जी न सब्जी नै सब्जी किनेर फर्किँदैछौँ नि।
आलु नै गरौँ।
100को आलुले उसको त भारी पुग्ने रहेछ। 100को आलुले। अनि उसले त 100को भारी पुग्यो, उसले चाहिँ अलिकति धेरै पैसामा पनि बोक्दैछ, तर उसको चाहिँ थोरै छ सामान होइन। उनीहरूले चाहिँ केक मन पराएछ कि कस्तो राम्रो नि, तर आएर उसको बाजा पुरा गर्दैछ।
पुरा गर्दैछु साथीहरू, मैले अघि बाजा गरेको थिएँ कि जाने बेला तिम्रो पालो, आउने बेला मेरो पालो भनेर बाचा गरेको थिएँ त।
तिमीलाई बोक्नु पनि सक्दैन होला क्या। 100 रुपियाँको ओहो त्यसरी बोको वा, 100 रुपियाँको आलु।
के भन्छ भनेको त
बाचा पुरा गर्दैछु साथीहरू।
ओहो भनेर अह भनेर पो भन्छ त। अनि उसलाई चाहिँ एकदमै सुहायो। यता हो खोइ यो बोक न, म बोक्छु त्यो, ल्याउनु ल्याऊ।
म टेम्पोसँग बस्छु अनि पालो पनि बोकेको
यहाँ चाहिँ बोक न, यो बोक ल्याऊ।
पुरानो
यस्तोमा बोक। के कमेडी लाग्दो बोकेको हौ फेरि बोक्नु पनि। हामी चाहिँ यसरी बोक्दैछौँ। हामीले लिएको छौँ आलु। ए टमाटरले आलु देखाउँदैछ। आलु चाहिँ यता छ आलु।
आलु यहाँ छ, यता आउनु न।
हामी पुग्नु लाग्यौँ।
हामी तरकारी हाम्रो त रुम उहाँ पर हो।
अँ
अब बाउन यस्तै हो नि, तपाईँ गएपछि सुन हुन्छ हामीलाई, अनि पछि हामी बाहिर पनि
बाहिर पनि निस्किँदैन भने कमेडी कुरा नगर। दिनुहोस् मासु मासु होइन, मासु मासु दियो।
पानी त पिउनुहुन्छ? यता पानी पिउनु।
150को मासु किनेको छ मासु। हामी चाहिँ फाइनली आइसकेको छौँ बजारदेखि। अनि के मेरो लागि किनेको छ यिनीहरूले दुई तिले साथीहरू। आइसकेको छौँ बजारदेखि। अनि यिनीहरूले मलाई के गिफ्ट दिने अझै भ्यालेन्टाइन डेको आज मेरो आज स्पेसल डे पनि हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला।
खोइ त यसको काट्ने।
अनि मलाई ल्याइदिएको छ अनि उनीहरूले गिफ्ट। मेरो आज स्पेसल, मेरो आज special day.
ल पहिला त केक दिए।
Happy special day Nana.
Thank you. यो चाहिँ हाम्रो स्पेसल, आज चाहिँ मेरो स्पेसल आन यिनीहरूलाई स्पेसल बनाइदिनेहरू क्या आजको मेरो भ्यालेन्टाइन डे चाहिँ।
स्पेसल डे आज चाहिँ स्पेसल डे।
ल मेरो पनि दिएँ ल।
अनि
ह्याप्पी भ्यालेन्टाइन डे ल।
Happy Valentine day.
thank you. हेर्नु है मलाई चाहिँ, हेर्नु है म उनीहरू मेरो बहिनीहरू हो के, म त कान्छी हो, अनि पछि यिनीहरू मेरो बहिनीहरू, अनि यति माया गर्छ। हेर्नु है मेरो भ्यालेन्टाइन डे
उहाँ कान्छी, म जेठी, उहाँ अन्तरी।
म चाहिँ अन्तरी।
अन्तरी। ल है मलाई चाहिँ गिफ्ट आइसकेको छ।
अम्मो
भ्यालेन्टाइन डेको
मेरो भ्यालेन्टाइन डे स्पेसल बनाइदिएको दुईजनाले।
भ्यालेन्टाइन डे स्पेसल
टुरुङ आइसक्यो साथीहरू मलाई गिफ्ट। यो बुके बुके।
अब यसलाई कट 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 पार्ने।
अब यसले कट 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 मैले पार्ने कि।
तपाईँले त पार्ने हो त, स्पेसल डे हो नि त तपाईँको आज।
तपाईँले त
Happy Valentine day.
Happy Valentine
म त देखिनँ।
Happy Valentine
happy special day, happy Valentine
Happy special day.
day, happy Valentine day.
day. मलाई
हेर्नु है साथीहरू यिनीहरू।
कति एक्साइटेड हामी चाहिँ केक खानुको लागि फेरि।
म त क्रिम खाँदिनँ है।
Happy Valentine day,
Happy special day.
ओइ म त Cream खाँदिनँ नि नगर्ने।
happy special day.
हामी पो खुवाउँछौँ त तपाईँलाई।
ए हो ल खुवाऊ।
खोइ हात धोएको छैन
म त धुएर आएको यो केक खानुलाई।
हो।
हो मेरो पनि दुखेको छैन।
आ गर्नु ठुलो।
यस्तो छ।
म तिमीलाई खुवाउँछु ल।
ओके, थोरै खुवाउनु ल।
चमचले ल।
ल, यो छोडिदिनु यो।
मेरो पनि हातले खुवाऊँ। अब सिर्जनाले मलाई खुवाउने।
म खुवाउँछु आज ह्याप्पी भ्यालेन्टाइन डे हो नि त, त्यही भएर साथीहरू म मेरो नानालाई म खुवाउन गइरहेको छु केक।
ए, टेस्टी रहेछ।
हो, मैले हेरेको मेरो आँखा नै सुरुमा यसैमा गएको क्या।
मस्त मिठो रहेछ।
सबैलाई ह्याप्पी स्पेसल डे अनि भ्यालेन्टाइन डे।
ए म आऊ आमा, तिमीलाई म खुवाउँछु।
मिठो ल,
अब कति मिठो।
मिठो लाग्यो। Thank you so much.
ओइ चर्को पनि ल्याउ न, हामी खाँदैछौँ।
हुन्छ, त्यही।
ल है, यो के हो? खानेकुरा पाकिसक्यो। अब जस्मिनै पाइन्छ हो। जस्मिनले पकाइसक्यो खानु अरे।
खान्छु भनेपछि अगाडि अगाडि होइन।
म त सर्दैछु पो, सर्दैछु पो।
होइन,
वाउ, यहाँ त खानेकुरा हातले खानु कि चम्चीले?
चम्चीले म दिन्छु नि त, चम्ची।
अँ ल है, के के पो खानेकुरा बनाएको छ। ल है, आम्मामा, सिर्जना आउन छिटो खाम। म मासु पहिला चाखेँ।
सुन्नु,
आउन सिर्जना। यो मलाई जस्तो बनाउने आउँदैन क्या खानेकुरा।
नदेखाउनु यता, लाजै
कति खानेकुरा बनाउनु जान्दो रहेछ जस्मिन।
लाजै हुन्छ क्या।
म चाहिँ खानु मात्रै जान्दछु क्या।
आइज।
है, आजको हाम्रो खानके, हाम्रो आजको भ्यालेन्टाइन डे।
नुन लागेन नि यहाँ फेरि।
ल है, मैले बनाउनु पनि जान्दिनँ का। आउनु छिटो, टेलिफोन राख।
कतिको पिरो खानुहुन्छ लगाएर खानु है यहाँ। ओइ आइज।
तिमीले नै बनाएको पहिलो कुरो खानेकुरा चाहिँ जस्मिनको घरमा पछि खानेकुरा डह्रो।
मिठो भएको छ।
र आजको दिन चाहिँ हाम्रो यस्तो भयो। तपाईँहरूले कसरी मनाउनु भयो आजको दिन, कसरी बिताउनु भयो? र हाम्रो चाहिँ रमाइलो भयो आजको दिन। हामी धरान गएर झरेर फेरि सब्जी किन्नु गयौँ। अनि आजको दिन चाहिँ हामी तिनजना रमाइलो, हामी तिनजना भयो, तिनजना रमाइलो भयो। र आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ जहिले भिडियो अप इन गर्न बिर्सिन्छु।
लाएको मैले।
अनि
लगाइदिएको।
अँ, खपिस भने त मर्छस् त।
सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलिको दिन भेटौँला।
खाइ ल।
Bye bye.